नमस्ते। आज हामी एउटा निकै शक्तिशाली विचारमाथि चर्चा गर्दैछौँ, जुन टोनी रोबिन्सको किताब अवेकन the giant विदिनबाट प्रेरित छ। यो विचार हो, हाम्रो जीवनको दिशा, हाम्रो भाग्य कसरी हामीले लिने हरेक सानो ठूलो निर्णयले तय गर्छ। ल, सुरु गरौँ है त यो यात्रा।
यो भनाइ एकदमै गहिरो छ है। यसले के भन्छ भने हाम्रो जीवनको लगाम बाहिरी परिस्थितिको हातमा होइन, आफ्नै हातमा छ। जीवन भनेको कुनै भाग्यको खेल होइन, बरु यो त हामीले हरेक पल लिने निर्णयहरूको एउटा लामो श्रृङ्खला हो। सोच्नुहोस् त, बिहान कति बजे उठ्ने भन्ने निर्णयदेखि लिएर आफ्नो समय र ऊर्जा कहाँ लगाउने भन्ने छनौटसम्म यिनै साना साना निर्णयहरूले नै त हो हाम्रो भविष्यको बाटो कोर्ने।
ल, आजको हाम्रो यो चर्चालाई हामीले पाँच भागमा बाँडेका छौँ। सुरुमा हामी निर्णयको शक्तिबारे कुरा गर्नेछौँ, त्यसपछि हाम्रो भित्री संसारलाई बुझ्ने प्रयास गर्नेछौँ, अनि परिवर्तनको विज्ञान, शब्द र विचारको शक्ति हुँदै अन्तमा निपुणता र योगदानको लक्ष्यसम्म पुग्नेछौँ।
ल, पहिलो खण्डमा जाउँ, निर्णय अर्थात् शक्तिपथ। वास्तविक शक्ति कहाँ लुकेको हुन्छ? केही कुराको इच्छा गर्नुमा होइन। वास्तविक शक्ति त प्रतिबद्ध भएर एउटा निर्णय लिनुमा हुन्छ।
धेरैजसो मानिसहरू आफ्नो सपनालाई किन दबाएर राख्छन् होला? कारण हुन सक्छ डर, असुरक्षा या मनमा गडेर बसेका केही सीमित।